नमस्कार यहाँहरू सम्पूर्णमा। आज देश तथा विदेशमा छरिएर रहनुहुने सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा म चेतना नेपाल संस्थाको तर्फबाट र एउटा चेतना साहित्य समाजको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। नजिकै आइरहेको तिहार तथा छठ पर्वको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना भन्दै लक्ष्मीले वास गर्नुहोला, आँटेका सोचेका कामहरू सबै पुरा हुन्, ऋणबाट मुक्त हुनुहोस् भन्दै आज मैले एउटा यहाँहरूको सामु एउटा सानो गीत लिएर उपस्थित हुने जमर्को गरेको छु। भर्खरै मात्रै हाम्रो भदौ 23 र 24 गते एउटा जनआन्दोलनले गर्दा देशको भौतिक संरचनालाई पुरै रूपान्तरण गरिदिएको छ। भर्खर नेपाल टुसा पलाए जसरी नै अब फेरि हामीले गोडमेल र मलजल गर्नुपर्ने स्थितिमा फेरि अर्को दैविक प्रकोप परेर नेपालका विभिन्न ठाउँहरूमा पहिरो गएर कतिजनाहरू पाहुना आउनुभएको पाहुनै पुरिएर अहिलेसम्म पनि उद्धार हुन सकेको छैन भने कतिजना घुम्न जानुभएको उतै उतै बेपत्ता हुनुभयो। र त्यस्तै घरमा कसैका घरमा चाहिँ अस्ति भर्खर मात्रै एउटा छोराको ज्यान गएको थियो जेनजी आन्दोलनमा भने अहिले फेरि आएर चाहिँ पहिरोमा पुरिएर उनका बुबाको मृत्यु भएको छ भन्ने खबर सुन्दा मनमा चित्त नबुझेर अनि यो गीतलाई तयार पारेको छु। र यो गीत मेरो आफ्नै रचनामा छ। यहाँहरूलाई कुनै यो गीतबाट यो चाहिँ भएन अथवा यो गल्ती भयो भन्ने त्यस्तो केही आयो भने मलाई सल्लाह सुझावको लागि म एकदम अपेक्षामा रहेको छु। यहाँहरूले मलाई सल्लाह सुझाव दिएर अगाडि बढ्ने प्रेरणा र हौसला दिनुहुनेछ भन्ने बाचाका साथ म यहाँहरूसँग गीत प्रस्तुत गर्न गइरहेको छु। मनभित्र बरै बलेन बत्ती, सम्झी सम्झी बरै चर्किन्छ यो छाती, पियार दसैँ न तिहार, पियार दसैँ न तिहार, पियार दसैँ न तिहार। दसैँ मान्ने बरै कस्तो थियो रहर, हेर्दा हेर्दै बरै बनायो बगर, पियार दसैँ न तिहार, पियार दसैँ न तिहार, पियार दसैँ न तिहार। कति सालमा बरै गएका थिए, कसरी मान्छे खन्थे बरै तरुला जसरी, बिचरा न दसैँ तिहार, पियार न दसैँ तिहार, पियार दसैँ न तिहार। बाबु खसे बरै पोहोरको सालमा, अहिले छोरो बरै बगायो बगरमा, तिनलाई न दसैँ तिहार, पियार न दसैँ तिहार, पियार दसैँ न तिहार। शोकमाथि बरै परेको अर्को चोट, दैव नदेऊ बरै शोकमाथि अर्को शोक, पियार न दसैँ तिहार, पियार दसैँ न तिहार, पियार दसैँ न तिहार। घुम्न गएथे परै तिनजना लामटाङ बनाइदियो बरै एउटै चिहान, पिहार